आहा, हेर्नुहोस् त यहाँनिर भन्ने अनि नदेखाइदिने, आफूले मात्रै हेरिरहने के। ओहो, कस्तो स्मेल आइरहेको। Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। जति पनि नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला र प्लस मेरो खाना पनि अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ हजुरहरूले 9807429735 है त। अनि अब हजुरले आफ्नो इच्छाले यो आफ्नो घरको खाना खान पाउनुहुन्छ र भन्न पनि पाउनुहुन्छ। हजुरले कस्तो खानुहुन्छ, अमिलो पिरो, तेल कम तेल बढी होइन, नुन कम नुन ट्वाक्क जस्तो पनि हजुरले भन्न सक्नुहुन्छ। यो चाहिँ हजुरको आफ्नै घर हो, यो कुनै रेस्टुरेन्ट होइन होइन। हजुरले चाहिँ अर्डरको लागि चाहिँ एक दिन अगाडि भन्नुपर्ने हुन्छ। जुन मैले नम्बर दिएको छु त्यसमा चाहिँ हजुर वाट्सएपमा आउन सक्नुहुनेछ। अनि देश विदेश जहाँ पनि हुनुहुन्छ, यदि विदेशमा हुनुहुन्छ भनेदेखि फ्यामिलीको लागि अर्डर गर्न सक्नुहुन्छ, यदि स्वदेशमै हुनुहुन्छ भनेदेखि आफ्नो लागि पनि अर्डर गर्न सक्नुहुन्छ। एकजनादेखि लिएर 15 जनासम्मको गर्छु है त मैले। अनि आज टाइटल देखेर थाहा पाइसक्नुभयो होला हजुरहरूले, आज मलाई यसरी सिस्टरले एकदम मायाले कोसेली पठाइदिनु भएको छ। अनि यहाँनिर म दुई चार शब्द केही बोल्छु कोसेलीको बारेमा। अनि सिस्टरले फेरि हाम्रो कस्तो रहेछ भन्दा पनि मैले जस्तै घरमै होइन, कुनै पसलमा होइन, आफ्नै घरमा यस्तै सफा किचनमा होइन, आफ्नै भान्सामा चाहिँ सेलरोटी बनाएर चाहिँ अनलाइन पठाउनुहुन्छ रहेछ। टिकटकमा हुनुहुन्छ सिस्टर। अनि टिकटकको मैले यहाँनिर स्क्रिनसट गरेर पनि राखिदिन्छु, त्यहाँनिर राम्रोसँग हेर्न सक्नुहुनेछ हजुरहरूले होइन। अब यो कोसेली देखाउँछु पहिला मैले चाहिँ होइन। कोसेली नदेखाइ यहाँनिर मैले पहिले बोलिराखेँ हजुरलाई, अहिले पछि पनि बोल्छु। आज चाहिँ मलाई मिठो कोसेली आएको छ। अनि धन्यवाद सिस्टर हजुरलाई, यसरी माया गरेर कोसेली पठाइदिनु भयो होइन। आहा, हेर्नुहोस् त यहाँनिर भन्ने अनि नदेखाइदिने, आफूले मात्रै हेरिरहने के। ओहो, कस्तो स्मेल आइरहेको, कस्तो मिठो स्मेल आइरहेको गाइजहरू। धन्यवाद सिस्टर हजुरलाई, यति धेरै माया गरिदिनु भयो होइन। अब यो जुन कोसेली मलाई पठाउनु भएको छ यो खानको लागि चाहिँ हजुरले टिकटकमा सिस्टरलाई चाहिँ त्यहाँनिर सम्पर्क गर्नुपर्ने हुन्छ। अघि पनि भनेको छु मैले, टिकटकको त्यो स्क्रिनसट राखिदिन्छु र यहाँ माथि मैले नाम पनि राखिदिरहेको छु, हेर्न सक्नुहुनेछ। अनि यो नाममा चाहिँ हजुर टिकटकमा गएर सर्च गर्नुहोस् अनि सिस्टर त्यहाँनिर आउनुहुनेछ। देखाउँछु है त म हजुरहरूलाई। हेर्नुहोस् त यहाँनिर सिस्टरले मलाई कति माया गरेर यसरी पठाइदिनु भएको छ। फेरि पनि धन्यवाद भन्छु मैले हजुरहरूलाई होइन। यो चाहिँ हजुरको आफ्नै भान्सामा बन्छ। सिस्टरसँग मैले फोनमा पनि कुरा गरिसकेको छु। अनि यसमा हाम्रो जस्तो भनौँ न हाम्रो गाउँघरमा बनाउनुहुन्छ नि सेलरोटीहरू, मेरो मामा घरमा माइती घरमा, त्यो अनुसारले चाहिँ यसरी एकदमै अर्ग्यानिक सबै कुराहरू राखेर चाहिँ बनाउनुहुन्छ रहेछ सिस्टरले चाहिँ। अब चाहिँ म चाखेर पनि हेर्छु है त, म हजुरहरूलाई पनि भन्छु। अनि अर्को कुरा फेरि हाम्रो घरबेटी दिदीहरूले होइन यो रोटीहरू चाहिँ आफ्नो चाडबाडमा बाहिरबाट मगाउने गर्नुहुन्छ। अनि दिदीलाई पनि भनिदिन्छु मैले, यदि मगाउनु मन छ भनेदेखि मलाई भन्नुहोस् दिदी भनेर। हेर्नुहोस् न यहाँनिर कति धेरै पठाइदिनु भएको छ होइन। 1 2 3 4 5 6 7 8 9 10 11, 11वटा पठाइदिनु भएको छ हाम्रो सेलरोटी। अनि मैले अब यो एक्लै खाँदिनँ, घरबेटी दिदीलाई पनि चखाउँछु, छोरालाई पनि चखाउँछु होइन। एक्लै खानुको मजा फेरि आउँदैन कि यहाँनिर। अनि सबैले बाँडीचुँडी खायो भनेदेखि चाहिँ आफूलाई रमाइलो पनि लाग्छ र पेट पनि भरेको जस्तो फिल हुन्छ मलाई चाहिँ होइन। अनि सेलरोटीको लागि चाहिँ हाम्रो चाडबाड पनि चाहिँदैन, हजुरले यो जुन टाइम पनि खान सक्नुहुन्छ। अनि आफूलाई इच्छा लागेको टाइममा, गर्मीको टाइममा होइन। मैले अस्ति हाम्रो आमाको लागि चाहिँ मिठाई पसलमा मैले 15 पिस सेलरोटी अर्डर गरेर पठाइदिएको थिएँ। अब त्यो टाइममा चाहिँ सिस्टरले पनि बनाउनुहुन्छ भन्ने मलाई थाहा भएन है। थाहा भएको भए मैले सिस्टरकोमै मगाउने गर्थेँ। अब मैले पठाइहालेँ त्यहाँबाट। अब चाहियो भनेदेखि चाहिँ सिस्टरलाई नै कन्ट्याक्ट गर्छु मैले। अनि एकदमै नरम हेर्नुहोस् न यहाँनिर, ओहो कस्तो मिठो, वाउ यम्मी गाइजहरू। मुकबाङ गर्छु भनेको थिएँ, फेरि आज मैले एउटा मुकबाङ गरिसकेको छु। कुन मुकबाङ हो त्यो भ्लगमा हजुरले थाहा पाउनुहुनेछ मुकबाङ भिडियोमै। फेरि त्यो टन्न खाइसकेको छ, दोबारा त्यही भएर खायो भनेदेखि चाहिँ अलिकति आफूलाई पनि स्वास्थ्यको लागि हानिकारक हुन्छ होइन। धेरै कुराहरू यहाँनिर ख्याल गर्नुपर्ने हुन्छ। यस्तो मिठो लाग्यो, छोरालाई पनि चखाउँछु मैले। नरम के सफ्ट एकदमै, वाउ।
यो पिठो भन्नुहुन्छ भनेदेखि एकदमै पाकेको, एकदम हाम्रो पकाउँदा फेरि भित्र काँचो रहन्छ नि, यहाँनिर हजुरले देख्न सक्नुहुनेछ केही पनि छैन, एकदम मजाले पाकेको छ हेर्नुहोस् त। कस्तो मिठो, वाह, कस्तो खाइरहनु मन लाग्यो। यम्मी। छोरो कस्तो मिठो छ, कस्तो मिठो छ, म ल्याइदिन्छु तिमीलाई। एकदमै मिठो छ गाइजहरू। म यो आरामले खान्छु अहिले पछि होइन, मैले आधीभन्दा बढी त सकिसकेको छु। अहिले छोरोसँग बसेर खानुपर्छ, चिया पकाउँछु दुधको, अनि दुधको चियासँग खानुपर्छ। अनि सिस्टरकोमा चाहिँ कस्तो छ भन्दाखेरि त्यहाँनिर यदि हजुरले चिनी बिनाको सेलरोटी खान चाहनुहुन्छ भनेदेखि पनि सुगर फ्री पनि बनाइदिनुहुन्छ उहाँले। मैले फर्स्टमा पनि भनेको छु होइन, एकदमै अर्ग्यानिक जुन हामीले गाउँघरमा कस्तो मिठो गरी बनाउनुहुन्छ नि त्यो टाइपले अर्ग्यानिक चिजहरू राखेर चाहिँ बनाउनुहुन्छ सिस्टरले। अनि हजुरले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ टिकटकमा गएर होइन। अनि छोरोलाई पनि ट्राई गर्छु है त म क्यामेराकै अगाडि। यहाँनिर छोरोले खाँदैछ सेलरोटी,
आमामा, यस्तो मिठो सेलरोटी आमा,
मिठो अनि नरम सफ्ट के छोरो है।
एकदम चल्छ।
अनि त्यो हामीले त्यो बाहिरबाट ल्याउँदा फेरि अलिकति साह्रो साह्रो जस्तो अवस्था हुन्छ नि, यो एकदमै सफ्ट है, पर्फेक्ट।
कस्तो पर्फेक्ट कि
अनि जुन मामा घरमा खाएको तिमीलाई याद छ कि छैन त्यो टाइपको।
त्यस्तो छ।
यसमा चाहिँ कस्तो गरी बनाउनु रहेछ भन्दा पनि अर्ग्यानिक जुन मुवाहरूले गर्सिन्छ नि पिठोहरू त्यो सबै के घिउहरू सब मिलाएर हुन्छ नि त, मलाई त आउँदैन फेरि है, त्यस्तो टाइपले गर्नुहुन्छ रहेछ। किन भन्दा पनि मैले त्यो स्वाद पाएँ गाइजहरू, यहाँनिर स्वाद पाएको छु अनि त्यो हुनाले हो। हजुरलाई पनि यदि सेलरोटी खान मन छ भनेदेखि चाहिँ टिकटकमा जान सक्नुहुन्छ। त्यो सिद्धाउँछौ एउटा? ल खाऊ, आरामले खाऊ हस्, एउटा र आधी अहिले नै सक्छौ? ल खाऊ, मिठो लाग्यो हस्। मैले डिस्टर्ब गरिरहेको क्यामेरा अगाडि, ल आरामले खाऊ न तिमी हस्। ल एकदमै पर्फेक्ट मिठो दिदी, एकदम मिठो बनाउनु भएको छ हजुरले, मिठो लाग्यो। अब मलाई मगाउनु पर्यो भनेदेखि म हजुरकोमै मगाउँछु, मलाई थाहा पनि थिएन कि यसरी यो बनाउनुहुन्छ भनेर होइन, अहिले थाहा पाएँ। अस्ति म मिठाई फ्याक्ट्रीबाट आफैले अर्डर गरेर रिक्वेस्ट गरेर लैदिएको थिएँ आमालाई यता होइन, जुन विदेशदेखि दिदीले अर्डर गर्नुभएको थियो त्यो टाइममा थाहै भएन। म हजुरलाई नै अर्डर गर्छु अब, कस्तो मिठो लाग्यो। भित्रको पुरा मजाले पाकेको, माइती घरमा खाएको जस्तो फिल भइरहेको छ मलाई। सेलरोटीको लागि चाहिँ कुनै हाम्रो चाड पनि चाहिँदैन होइन, कुनै सिजन पनि चाहिँदैन, यत्तिकै हजुरले आलुको अचार बनाएर चाहिँ सेलरोटीसँग खान सक्नुहुन्छ। आलुको अचार जुन मैले यहाँ अर्डर पठाइरहेको हुन्छु त्यो अचारसँग एकदम मिठो हुन्छ। वाह, thank you sister हजुरलाई। अनि मैले यहाँनिर दोहोऱ्याइ तेह्राइ चौराइ भन्ने मेरो बानी छ होइन, यदि हजुरलाई सेलरोटी खानु मन छ भनेदेखि मैले सबै यहाँनिर राखिदिएको छु, हजुरले गएर टिकटकमा सम्पर्क गर्न सक्नुहुन्छ। र प्लस हजुरले आफ्नै घरको यो खाना खान चाहनुहुन्छ भनेदेखि चाहिँ नम्बर दिएको छु, त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ। सेलरोटी एकदमै मिठो लाग्यो। अनि हजुरले सुगर फ्री पनि भन्न सक्नुहुन्छ होइन। अब कति हाम्रो अङ्कल आन्टीहरूलाई बाबा मम्मीहरूलाई सुगर लागिरहेको हुन्छ होइन, अनि अब खान मन लाग्छ सेलरोटी, अनि त्यो टाइममा चाहिँ घरमा बनाउनु भन्दा घरमा बनाउनु अलिकति अप्ठ्यारो हुन्छ, सबै जुटाउनु पर्छ होइन। सेलरोटी बनाउनु पनि त एकदमै गाह्रै छ नि त। अनि हजुरले अर्डर गर्नुभयो भनेदेखि चाहिँ आफ्नै घरको जस्तो पर्फेक्ट पाउनुहुन्छ। मेरो बच्चाले त खायो कस्तो मजाले, उसलाई खासै अब त्यो रोटीहरूमा इन्ट्रेस्ट हुँदैन, उसले खायो एकदम सफ्ट पनि लाग्यो कि, अझ एउटा र आधी लिएर गएको छ, आधी त यही नै खाइसक्यो कि फेरि एउटा लिएर गएको छ। अनि आजको कोसेली एकदमै मिठो, अनि धेरै धेरै धन्यवाद सिस्टर हजुरलाई। अनि आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।